नमस्कार, म उमा कच्छपति, मिनोरा स्कुलको शिक्षिका। म नर्सरी क्लासको लागि, भर्चुअल क्लासको लागि सानो भिडियो लिएर आएको छु। यो चाहिँ बालबालिकाहरू सम्बन्धी उहाँहरूलाई बेसिक कुराहरू लिएर आएको छु, जुनमा यो स्ट्यान्डिङ लाइन ठाडो धर्का पर्दछ। मेन सुरुको लागि चाहिँ उहाँहरूले यो ठाडो धर्काबाट चाहिँ जब उहाँहरूले पेन्सिल समाउन सुरु गर्नुहुन्छ त्यस बेलादेखि नै यो धर्का काम लाग्ने गर्छ। यसबाट चाहिँ बालबालिकाहरूको लेख्न सक्ने शक्तिको विकास हुन्छ। अनि त्यसको लागि चाहिँ म हेर्नुहोस् है, म सानो चार्टमा स्ट्यान्डिङ लाइन कस्तो हुन्छ त बाबु नानीहरूलाई हेर्नको लागि देखाइरहेको छु। स्ट्यान्डिङ लाइन चाहिँ यस्तो सिधा धर्का हुन्छ, सिधा धर्का हुन्छ। हेर्नुहोस् त, मार्कर पेन्सिल पनि यसरी ठाडो बनाएर राख्दाखेरि यसलाई स्ट्यान्डिङ लाइन भनिन्छ। तपाईँहरूले घरमा पनि बालबालिकाहरूलाई स्ट्यान्डिङ लाइन कस्तो हुन्छ भनेर सोध्यो भने यसरी पनि गराउन सक्नुहुन्छ। अनि स्ट्यान्डिङ लाइन तान्ने तरिका चाहिँ हेर्नुहोस् त, अप डाउन थोप्ला दिएर पनि धर्का तान्न हामीले घरमा सिकाउन सक्छौँ नानी बाबुहरूलाई। कपीमा अपमा माथि एउटा थोप्ला तान्ने अनि डाउनमा तल एउटा थोप्ला तान्ने र बिचमा हेर्नुहोस् है, बिचमा अनि त्यसरी धर्का तानेर पनि हामीले नानी बाबुहरूलाई सजिलो तरिकाले सिकाउन सकिन्छ। यस्ता विभिन्न शिक्षण सिकाइहरू छन् बालबालिकालाई सजिलो हुने गरी सिकाउने उहाँहरूलाई सरल सिकाइको लागि यिनीहरू पनि पर्दछ। थुप्रै छन् त आजको लागि चाहिँ मैले छोटो भिडियो लिएर आएको छु। अर्कोचोटि चाहिँ फेरि नयाँ नयाँ सिकाइ लिएर आउँछु भन्दै अहिलेलाई यतिमै बिदा हुन्छु। हस् त, धन्यवाद।